गरेको बाटोमा तिमीलाई कुर्दा कुर्दा थाक्यो नि म त।
थकाइ नै लाग्ने गरी किन कुर्या त?
लो भइहाल्यो, तिमी एक्लै आऊ, म जान्छु।
ल कति चाँडै रिसाउँछ भने नि यो अहिले मारिदिन्छु। अनि केही नि नपरिकन त आइनस् होला त, आइज बसेर कुरा गर। ल भन, के भन्नलाई बाटोमा कुरेर बसेको, खुलस्त भएर भन त। होइन किन अप्ठ्यारो माने कि तैँले? मनको कुरा त फ्याक्टै भन्नुपर्छ। हेर, जिन्दगीमा कति कुरा मनले भनेको मान्नुपर्छ, कति कुरा दिमागले भनेको मान्नुपर्छ, अनि कति कुरा समाजलाई हेरेर गर्नुपर्छ।
हे डिठा, यो मनले एउटा भन्न आँटेको छ हो कि, तर यो दिमागले नभन है भनेर भन्छ, तर समाजले के भन्छ भन्ने कुरो चाहिँ मलाई पत्तो भएन है।
हेर दिलु, मनले भन्न चाहेको कुरा दिमागलाई नसोध, समाजलाई पनि नहेर, जे भन्न मन लागेको छ फ्याक्टै भन्दे। ल भन।
खासमा मलाई तिमीसँगै बिहे गर्न मन छ।
दिउँसै
होइन, राति तिमीसँग बिहे गरेपछि म छुट्टै बस्ने हो र? म त तिमीसँगै 24 घन्टा बस्ने न हो नि।
जुलाई महिनामा नि अप्रिल फुल मनाएको हो कि क्या हो? अहिले भर्खरै के भयो तिमीलाई?
अहिले भर्खर भएको होइन कि लाटा, पहिल्यैदेखि भएको हो। तैँले मान्छस् भनेदेखि will you marry me?
Yes, you yes to me, I will marry you and combine life you and me. Very very beautiful life out. We have already two sons, simple family and happy family. English मिल्यो?
English चाहिँ मिलेन हो कि, तर कुरो चाहिँ मिल्यो। तर म तँसँग त्यसै बिहे गर्दैन।
तँसँग बिहे गर्नु पैसा तिर्नु पर्छ, कति पैसा तिर्नु पर्छ?
आफ्नो त फेरि हाँसै मिठो उठिगयो। कति सोझो छ नि लाइले डिठा त, तेरो यही व्यवहारले गर्दाखेरि त हो नि म तँलाई छोड्न नसकेको। मैले पैसा तिरेर लैजा भनेको हो त लाटा, मेरो घरमै गएर मेरो हात माग पो भनेको त।
तेरो हात तेरो घरमा गएर कोसित माग्ने?
मेरो काकासँग। अब मेरो बामाले मेरो जिम्मा मेरो काकाले लगाएर गएको छ। अनि
फेरि को काका आयो?
पाख्रिन,
हो, म पाख्री नै हो लुभान। खुस उठ्यो भने ज्यान दिन्छ, रिस उठ्यो भने ज्यान लिन्छ। के गर्नु पर्यो लुभान त? डाँडा र अहिले त फोनै काट्यो त। अच्छा, डिठा पो आएर छ, किन आएको डिठा साहब लुभान?
भन्न आएको होइन नि, म माग्न आएको।
के माग्न आएको लुभान त? डिठालाई पनि माग्ने अवस्था आयो।
मलाई हात दिन पर्यो।
अच्छा, यो हातले धुनु पर्यो, यो हातले खानु पर्यो, अब दुईटा हात छ, कुन चाहिँ दिनु पर्यो लुभान?
होइन के, तपाईँको गल्ती भयो, यो हातले खाने हो, यो हातले धुने हो, मलाई हात दिनुहोस् न।
लो दुईटा चाहिँ हात छ, अब दुइटै मलाई चाहिहाल्यो, अरू के चाहियो त लुभान त? माग्ने पनि कस्तो कस्तो आउँछ।
तपाईँको हात मागेकै होइन कि आप्च्याङ, डिठाले त मेरो पो हात माग्न आएको त।
अनि तेरो चाहिँ कुन चाहिँ हात दिन्छ त? तेरो नि खानु पर्ला, दुनु पर्ला।
आप्च्याङ पनि यो डिठाले मेरो हात मागेको हो त, पुरै जिउै मागेको के मलाई माग्न आएको।
तेरो कुरो यहाँसम्म पुग्यो, तेरो डिठाको उमेरै मिल्दैन,
तर मन त मिल्छ नि, भात मिल्छ नि,
जात मिल्दैन, तेरो बाउआमाले मान्दैन,
बिहे त मैले गर्ने हो नि।
डिठाको खानदानसँग हाम्रो नाता जोड्दैन।
अनि मैले डिठाको खानदानसँग बिहे गर्ने पनि होइन नि, डिठा एक्लैसँग बिहे गर्ने पो हो त।
तैँले कुरो बुझेन के दिलु? तैँले जे भने पनि म मान्छ बरु होइन, तर यो डिठाको खानदानसँग बिहे गर्ने कुरो चाहिँ नगर के, मिल्दैन के कुरो।
दिलु, यो पाखरिन काका त कुरै बुझ्दैन नि, हेर्न भने के भएको होला? बरु त यसो गर, मसित पहिला आइज, अनि दुनियाँले दिलु डिठासँग पहिला गई भन्छन्, अनि थाहा पाउँछौ बुढा।
तैँले आजदेखि त्यो डिठाले मेरो दिलुलाई छोएर मात्र हेर त।
छुने होइन, अहिले लिएर जान्छु म।
ओइ, तैँले बाढी कुरो गरेको तैँले देख्दैन?
न रिसले न मैले मेरो काकाले। ओइ काका,